हेलो, स्वागत छ फ्यान्टेसी प्रिमियर लिग विथ चोचसमा फेरि पनि। र आज कुरा गर्नेछौँ हामी मेरो गेम विक 16को पर्फर्मेन्सको बारेमा र मेरो गेम विक 17मा मेरो टिम कस्तो हुनेछ त्यो पनि हेर्नेछौँ। सो मेरो गेम विक 16मा मेरो टिमले 82 पोइन्ट्स लिएर आएको थियो, जहाँ चाहिँ एभरेज पोइन्ट थियो 60 पोइन्ट्स। सो एभरेजभन्दा 22 पोइन्ट बेसी ल्याएको छ। सो एकदमै राम्रो पोइन्ट हो। र मेरो यो पालि पनि ग्रिन एरो आएको छ मेरो ऱ्याङ्किङमा। सो मेरो ओभरअल पोइन्ट्स अहिले 962 पुगेको छ र मेरो ओभरअल ऱ्याङ्किङ बढेर 342,433 पुगेको छ। र अब हेरौँ मेरो टिमले कस्तो पर्फर्म गरेको थियो गेम विक 16मा। सो मेरो गोलकिपरमा डेभिड राया थियो, जसले 2 पोइन्ट मात्रै लिएर आएको थियो। मेरो डिफेन्समा थियो चेल्सीको चालोबा, जसले 9 पोइन्ट लिएर आएको थियो। त्यसको बाद थियो आर्सेनलको जुरियन टिम्बर, जसले 2 पोइन्ट मात्रै लिएर आएको थियो। आर्सेनलले योपालि क्लिन सिट राख्नु सकेन, त्यही भएर पोइन्ट्स राम्रो आएन डिफेन्सिभ। सो नेक्स्ट डिफेन्डर थियो मेरो ओराइली म्यान्चेस्टर सिटीको, जसले 6 पोइन्ट लिएर आएको थियो। र मेरो मिडफिल्डमा थियो एजे आर्सेनलको, जसले 1 पोइन्ट मात्रै लिएर आएको थियो। एजेले त्यस्तो गेम टाइम पाएको छैन। हेर्दै जाउँ अझै एक दुईवटा गेम विक, एजेको त्यस्तो राम्रो पर्फर्मेन्स छैन भने एजेलाई ट्रान्सफर आउट गर्ने प्लानमा छु म। मेबी साका लिएर आउनेछु एजेको बदली। सो मेरो नेक्स्टमा थियो न्यु क्यासलको ब्रुनो गुमारेस। ब्रुनो गुमारेसले पनि त्यस्तो पर्फर्म गरेन, सो 1 पोइन्ट मात्रै लिएर आएको थियो। र मेरो नेक्स्ट मिडफिल्ड थियो ब्रुनो फर्नान्डेस म्यान्चेस्टर युनाइटेडको, जसले 13 पोइन्ट लिएर आएको थियो यो गेम विक। सो ब्रुनो फर्नान्डेसले पनि राम्रो पर्फर्म गर्दैछ, लास्ट गेम विक पनि राम्रो पर्फर्म गरेको थियो। सो मेरो नेक्स्ट मिडफिल्डमा थियो फोडेन म्यान्चेस्टर सिटीको, जसले 11 पोइन्ट लिएर आएको थियो। फोडेनले पनि ब्याक टु ब्याक चारवटा गेम विकमा डबल फिगर लिएर आएको छ। सो एकदमै राम्रो फर्ममा छ। र मेरो फरवर्डमा थियो लिड्स युनाइटेडको क्याल्भर्ट लुइन, जसले 9 पोइन्ट लिएर आएको थियो। क्याल्भर्ट लुइनले पनि लास्ट चारवटा गेम विक भयो राम्रो पर्फर्म गर्दैछ, हरेक म्याचमा गोल हालेको छ। सो मेरो नेक्स्ट फरवर्ड थियो थियागो ब्रेन्टफोर्डको, जसले 2 पोइन्ट मात्रै लिएर आएको थियो। थियागोले योपालि त्यस्तो पर्फर्म गरेन। र मेरो क्याप्टेन थियो म्यान्चेस्टर सिटीको ह्यालेन्ड, जसले 13 पोइन्ट लिएर आएको थियो। सो मेरो टोटल पोइन्ट भयो 26 पोइन्ट क्याप्टेनको। सो यो गेम विक यतिको राम्रो पोइन्ट आएको एभरेजभन्दा। सो म खुसी नै छु यो गेम विकको मेरो पोइन्ट्स देखेर। र मेरो बेन्चमा थियो डुब्राभका, जसले 1 पोइन्ट लिएर आएको थियो। त्यसपछि थियो मेरो रोडन, रोडनले 2 पोइन्ट लिएर आएको थियो। त्यसको बाद थियो रिचर्ड्स, रिचर्ड्सले पनि 1 पोइन्ट मात्रै लिएर आएको थियो। र त्यसको बाद थियो मेरो बेन्चमा ग्याक्पो, जसको 0 पोइन्ट थियो। ग्याक्पो इन्जर्ड छ, सो ग्याक्पोलाई यो विक ट्रान्सफर आउट गर्ने प्लानमा छु म। सो मेरो गेम विक 16मा मेरो टिमको यस प्रकार पर्फर्मेन्स थियो। सो मेरो टिमले यतिको राम्रै पर्फर्म गरेको, सो म खुसी नै छु। मेरो ऱ्याङ्किङ पनि अलिक बढेको छ। सो अब हेरौँ मेरो गेम विक 17मा मेरो टिम कस्तो हुनेछ। सो मेरो टिम मैले यस प्रकार बनाएको छु। मेरो गोलकिपरमा छ डेभिड राया आर्सेनलको, जो चाहिँ खेल्दैछ एभर्टनसित अवेमा। मेरो डिफेन्समा छ जुरियन टिम्बर आर्सेनलको, जो चाहिँ खेल्दैछ एभर्टनसित अवेमा। र मेरो नेक्स्ट डिफेन्डर छ म्यान्चेस्टर सिटीको ओराइली, जो चाहिँ खेल्दैछ वेस्ट ह्याम युनाइटेडसित। र मेरो थर्ड डिफेन्डर छ चालोबा चेल्सीको, जो चाहिँ खेल्दैछ न्यू क्यासलसित अवेमा। र मेरो मिडफिल्डमा छ आर्सेनलको एजे, जो चाहिँ खेल्दैछ एभर्टनसित अवेमा। त्यसपछि छ मेरो ब्रुनो फर्नान्डेस म्यान्चेस्टर युनाइटेडको, जो चाहिँ खेल्दैछ एस्टन भिल्लासित अवेमा। त्यसपछि छ मेरो म्यान्चेस्टर सिटीको फोडेन, जो चाहिँ खेल्दैछ वेस्ट ह्याम युनाइटेडसित होममा। सो मेरो नेक्स्ट मिडफिल्डमा छ विल्सन फुलह्यामको, जो चाहिँ खेल्दैछ नटिङह्याम फरेस्टसित होममा। सो योपालि मैले विल्सनलाई ट्रान्सफर इन गरेर ग्याक्पोलाई ट्रान्सफर आउट गरेको छु। सो होपफुली विल्सनले यो विक पनि पर्फर्म गर्नेछ, किनभने विल्सनको फर्म एकदमै राम्रो छ। लास्ट 4-5 गेम विक्सदेखि राम्रो पर्फर्म गरिरहेको छ। सो बजेट मिडफिल्डमा मैले योपालि विल्सनलाई लिएर आएको छु मेरो टिममा। र मेरो फरवर्डमा छ लिड्स युनाइटेडको क्याल्भर्ट लुइन, जो चाहिँ खेल्दैछ क्रिस्टल प्यालेससित होममा। त्यसपछि छ मेरो ब्रेन्टफोर्डको थियागो, जो चाहिँ खेल्दैछ वुल्भ्ससित अवेमा। र मेरो थर्ड स्ट्राइकर छ अर्लिङ ह्यालेन्ड म्यान्चेस्टर सिटीको, जो चाहिँ खेल्दैछ वेस्ट ह्याम युनाइटेडसित। सो योपालि पनि मैले क्याप्टेन ह्यालेन्डमाथि नै राखेको छु, किनभने वेस्ट ह्याम युनाइटेडसित होममा छ म्याच। सो होपफुली ह्यालेन्डले राम्रो पर्फर्म गर्नेछ यो गेम विक पनि। सो मेरो बेन्चमा छ डुब्राभका, त्यसपछि छ रिचर्ड्स क्रिस्टल प्यालेसको, त्यसपछि छ ब्रुनो गुमारेस न्यू क्यासलको र मेरो लास्ट सब्सटिट्युटमा छ रोडन। सो यस प्रकार बनाएको छु मेरो गेम विक 17को टिम। सो होपफुली यो गेम विक पनि राम्रो पर्फर्म गर्नेछ मेरो टिमले। र अब कुरा गरौँ हामी मेरो चोचो स्क्वाडको टिमको पर्फर्मेन्सको बारेमा। मेरो गेम विक 16मा चोचो स्क्वाडले 78 पोइन्ट्स लिएर आएको थियो, जहाँ चाहिँ एभरेज पोइन्ट थियो 60 पोइन्ट्स। सो एभरेजभन्दा राम्रै पोइन्ट लिएर आएको थियो। सो त्यतिको राम्रै पोइन्ट आएको छ मेरो योपालिको। सो मेरो टिमले यस प्रकार पर्फर्म गरेको थियो गेम विक 16मा। सो गोलकिपरमा थियो मेरो सान्चेस चेल्सीको, जसले 6 पोइन्ट लिएर आएको थियो। मेरो डिफेन्समा थियो टोटेनह्याम हटस्परको स्पेन्स, जसले 0 पोइन्ट मात्रै लिएर आयो। त्यस्तो पर्फर्म गर्नु सकेन स्पर्सले, 3 गोल खायो योपालि। सो 0 पोइन्ट आएको छ स्पेन्सको। र त्यसको बाद छ मेरो ड्यान बर्न न्युक्यासलको, जसले 1 पोइन्ट मात्रै लिएर आएको थियो। ड्यान बर्नको पनि इन्जुरी भयो गेमको बिचमा, सो 1 पोइन्ट मात्रै आयो। र मेरो थर्ड डिफेन्डर थियो म्यान्चेस्टर सिटीको ओराइली, जसले 6 पोइन्ट लिएर आएको थियो। सो मेरो मिडफिल्डमा थियो डेक्लन राइस आर्सेनलको, जसले 2 पोइन्ट मात्रै लिएर आएको थियो। र त्यसपछि थियो मेरो म्यान्चेस्टर युनाइटेडको ब्रुनो फर्नान्डेस, जसले 13 पोइन्ट लिएर आएको थियो।
मेरो थर्ड मिडफिल्डमा थियो आर्सेनलको साका र योपालि मैले साकामाथि ट्रिपल क्याप्टेन्सी खेलेको थिएँ। सो साकाले 11 पोइन्ट लिएर आएको थियो। सो मेरो टोटल पोइन्ट 33 भएको छ क्याप्टेन्सीको।
र मेरो फोर्थ मिडफिल्ड थियो मोहम्मद कुडोस टोटनह्यामको, जसले 2 पोइन्ट मात्रै लिएर आएको थियो। र मेरो फरवर्डमा न्यू क्यासल युनाइटेडको वोल्टमाडे थियो, जसले 0 पोइन्ट लिएर आएको थियो। त्यसपछि थियो थियागो ब्रेन्टफोर्डको, जसले 2 पोइन्ट मात्रै लिएर आएको थियो। र मेरो थर्ड स्ट्राइकर थियो अर्लिङ ह्यालेन्ड म्यान्चेस्टर सिटीको, जसले 13 पोइन्ट लिएर आएको थियो योपालि। र मेरो बेन्चमा थियो डुब्राभका, जसले 1 पोइन्ट मात्रै लिएर आएको थियो। त्यसपछि थियो चालोबा चेल्सीको, जसले 9 पोइन्ट लिएर आएको थियो। र त्यसको बाद थियो एन्जो फर्नान्डेज, जसले 3 पोइन्ट मात्रै लिएर आएको थियो। र मेरो लास्टमा थियो मुकिएली सन्डरल्यान्डको, जसले 8 पोइन्ट लिएर आएको थियो। सो योपालि मेरो बेन्चमा चालोबा र मुकिएलीले राम्रो पर्फर्म गरेको थियो। सो अनफर्चुनेटली मेरो बेन्चमा थियो। सो मेरो गेम विक 17मा मेरो टिम यस प्रकार बनाएको छु मैले। सो मेरो गोलकिपरमा छ चेल्सीको सान्चेज, जो चाहिँ खेल्दैछ न्यू क्यासलसित अवेमा। सान्चेजले राम्रो पर्फर्म गर्दैछ सिन्स फ्यु गेम विक्स। सान्चेजले क्लिन सिट लिएर आउँदैछ। सो होपफुली योपालि पनि न्यू क्यासलसित क्लिन सिट ल्याउनेछ। डिफेन्समा छ मेरो आर्सेनलको क्यालाफियोरी, जो चाहिँ खेल्दैछ एभर्टनसित अवेमा। क्यालाफियोरी पनि सस्पेन्ड भएको थियो, त्यही भएर खेलेको थिएन last game week. So hopefully यो गेम विक खेल्नेछ र एभर्टनसित एट्याकिङ प्लस डिफेन्सिभ रिटर्न आउने चान्स धेरै छ। सो मेरो नेक्स्ट डिफेन्डर छ क्रिस्टल प्यालेसको मार्क गेही, जो चाहिँ खेल्दैछ लिड्स युनाइटेडसित अवेमा। सो गेहीले पनि राम्रो पर्फर्म गर्दैछ। सो होपफुली लिड्स युनाइटेडसित क्लिन सिट ल्याउने चान्स छ। सो लास्ट डिफेन्डर छ मेरो म्यान्चेस्टर सिटीको ओराइली, जो चाहिँ खेल्दैछ वेस्ट ह्याम युनाइटेडसित होममा। सो मेरो मिडफिल्डमा छ आर्सेनलको डेक्लन राइस, जो चाहिँ खेल्दैछ एभर्टनसित अवेमा। त्यसपछि छ म्यान्चेस्टर युनाइटेडको ब्रुनो फर्नान्डेस, जो चाहिँ खेल्दैछ एस्टन भिल्लासित अवेमा। त्यसपछि छ साका आर्सेनलको, जो चाहिँ खेल्दैछ एभर्टनसित अवेमा। र मेरो फोर्थ मिडफिल्ड छ फोडेन म्यान्चेस्टर सिटीको, जो चाहिँ खेल्दैछ वेस्ट ह्याम युनाइटेडसित। सो मेरो लास्ट मिडफिल्डमा छ विल्सन फुल्यामको, जो चाहिँ खेल्दैछ नटिङह्याम फरेस्टसित होममा। र स्ट्राइकरमा छ मेरो ब्रेन्टफोर्डको थियागो, जो चाहिँ खेल्दैछ वुल्फसित अवेमा। र त्यसपछि छ म्यान्चेस्टर सिटीको अर्लिङ ह्यालेन्ड, जो चाहिँ खेल्दैछ वेस्ट ह्याम युनाइटेडसित होममा। सो योपालि मैले क्याप्टेन्सी ह्यालेन्डमाथि राखेको छु। सो होपफुली वेस्ट ह्यामसित राम्रो स्कोर गर्नेछ।
र मेरो बेन्चमा छ डुब्राभका, त्यसपछि छ चेल्सीको चालोबा, त्यसपछि छ मुकिएले सन्डरल्यान्डको र मेरो लास्टमा छ बोर्नमाउथको क्रुपी जुनियर। सो यस प्रकार बनाएको छु मेरो गेम विक 17को टिम फर चोचो स्क्वाड। सो होपफुली यो गेम विक राम्रो पर्फर्म गर्नेछ। र अब कुरा गरौँ हामी क्याप्टेन्सी अप्सन्सको। सो मोस्ट प्रोभाब्ली म्याक्सिमम् म्यानेजर्सले ह्यालेन्डमाथि नै क्याप्टेन राख्नेछ, किनभने वेस्ट ह्याम युनाइटेडसित होममा छ, राम्रो फिक्सर छ ह्यालेन्डको। सो अरू अप्सन्स हेर्नु पऱ्यो भने मलाई लाग्छ बोर्नमाउथको सेमेन्योले राम्रो पर्फर्म गर्न सक्नेछ, बर्नलीसित खेल्दैछ होममा। थर्ड अप्सन हेरौँ भने साका छ आर्सेनलको, जो चाहिँ खेल्दैछ एभर्टनसित अवेमा। सो साकाले पनि राम्रो पर्फर्म गर्नु सक्नेछ, साका पनि फर्ममा छ अहिले। र अझै एउटा अप्सन हेर्नु पर्यो भने ब्रेन्टफोर्डको थियागोमाथि पनि क्याप्टेन्सी राख्नु सक्नुहुनेछ, जो चाहिँ खेल्दैछ वुल्फसित अवेमा। सो थियागोले पनि सायद राम्रो पर्फर्म गर्नु सक्छ यो गेम विक। सो तपाईँहरूले डिफरेन्सियल क्याप्टेन्सी खेल्नुहुनेछ भने थियागो पनि कन्सिडर गर्नु सक्नुहुनेछ। सो आजको लागि यति नै छ यो भिडियोमा। सो नेक्स्ट विक फेरि पनि म भिडियो लिएर आउनेछु, जसमा हामी कुरा गर्नेछौँ मेरो गेम विक 17को टिम पर्फर्मेन्सको बारेमा र कति पोइन्ट ल्याएको छ या कस्तो पर्फर्म गरेको छ मेरो टिमले, त्यो हेर्नेछौँ। र मेरो गेम विक 18को लागि मेरो टिम कस्तो हुनेछ, त्यो पनि हेर्नेछौँ। So until then, all the best to all the managers. See you in the next video.